लोकल रिसोर्सलाई अलिकति युटिलाइजेसन गर्नुपर्ने हुन्छ। अनि अब डेभलपमेन्टमा जोड्ने र इकोनोमिक एनालाइसिस गर्ने भनेको चाहिँ हाम्रो विशेष गरेर लोकल रिसोर्स नै हो के। जब रिसोर्सलाई हामीले वस्तुमा साट्ने प्रविधि जोड्ने र त्यसमा व्यवस्थापन गर्ने काम गर्न सक्दैनौँ तबसम्म इकोनोमिक एनालाइसिस हुँदैन।
यस्तो हाम्रो देश कृषि प्रधान देश हो, हैन? अब हाम्रो कृषि प्रधान देशमा कृषकहरूलाई सहुलियत दिएर, सुविधा दिएर त्यसको निर्यात गर्न सकिन्छ। तर हाम्रो देशको विडम्बना के हो भन्दाखेरि कृषि प्रधान देशमै कृषकै पीडित छन्, हैन? त्यो कारणले गर्दाखेरि निर्यात चाहिँ हाम्रो कमै हुन्छ। अब हाम्रो देशमा भनौँ नि उखु, अब ज्वलन्त उदाहरण अहिले उखु किसानहरूले आन्दोलन, त्यत्रो आन्दोलन गरेर बल्ल बल्ल एउटा सहमतिमा सरकार पुगेको छ। अब त्यो सहमति कार्यान्वयन हुन्छ हुँदैन थाहा छैन।
निर्यात गर्नलाई उत्पादन गर्नु पर्यो। उत्पादन गर्नलाई यो चाहिँ हाम्रो 80% भन्दा बढी मानिसहरू चाहिँ कृषिसँग सम्बन्धित छ। त्यहाँ चाहिँ सरकारले लगानी गर्नु पर्यो। एउटा कुरो चाहिँ किसानलाई सरकारले उचित अनुदान दिन सकेको छैन र त्यो जो जति अनुदान दिएको छ त्यो सही रूपमा सदुपयोग हुन सकेको छैन। अर्को कुरो के छ भने किसानले दुःख गरेर उत्पादन गरेको जुन वस्तुहरू छ त्यो बजारसम्म पुग्न पाएको छैन, हैन? त्यो चाहिँ किसानले उत्पादन गरेको कुराहरू सरकारले चाहिँ जिम्मा लिएर त्यसलाई बजारसम्म पुर्याइदिने हो भने कृषकहरूले आफ्नो श्रमको सही मूल्य पाउँछन् र कृषकहरूलाई चाहिँ प्रोत्साहित गरेर चाहिँ कृषिमा अझ चाहिँ लान सकिन्छ।
नेपालको निर्यात बढाउनको लागि त सबभन्दा पहिला त नाकाबन्दी लगाए जसरी बाहिरबाट आउने प्रोडक्टहरूलाई चाहिँ बन्देज गराउनुपर्छ कि त्यति नगर्दासम्म यहाँका किसानहरूले अवसर चाहिँ पाउँदै पाउँदैनन्। किनकि बाहिरबाट सामान आएको छ, किनकि यहाँको किसानहरूले धेरै मिहिनेत गरेर उत्पादन गरेको छन्, प्रोडक्सन यहाँ उत्पादन भएको छ, तर त्योभन्दा सस्तो दरमा चाहिँ इन्डियाबाट ल्याएको छ, त्यो पनि भन्सार छली गरेर के। त्यसबाट त्यो प्रोडक्सन चाहिँ यहाँकोले चाहिँ पाएको अपर्च्युनिटी नै पाएको छैन किसानहरूले। त्यसले गर्दाखेरि बाहिरबाट जति पनि गुड्सहरू आउँछ त्यसलाई चाहिँ पहिला रोक्नु पर्यो।
यो एकदम प्रडक्ट लो छ क्या, लेबर कस्ट हाई, अनि हाम्रो जुन त्यो लेबर कस्ट अनुसारको चाहिँ हाम्रो प्रडक्ट छैन। किन छैन भने हामी वैज्ञानिक रूपमा जान सकिएको छैन। किन जान सके हाम्रो कुनै एक जमानामा हलो चाहिँ तपाईँको साउथ कोरियाको भन्दा चाहिँ एडभान्स टेक्नोलोजी थियो होइन, तर आज त्यही टेक्नोलोजी चाहिँ हामी अप्नाइरहेको छौँ भनेपछि हामी कति पछाडि होला होइन। यदि त्यो टेक्नोलोजी चाहिँ हामी मोडिफाई गऱ्यो भने हामीले चाहिँ हाम्रो जति पनि बाहिर टेक्नोलोजीहरू प्रोडक्सन भएको छ त्यो बाहिर जियोग्राफीलाई चाहिँ हेरेर मध्यनजर भएर प्रोडक्सन भएको छ। हाम्रो चाहिँ डाँडा काँडा हिमाल तराई बेसी यो सबैलाई हुने खालको हामीलाई चाहिँ इक्विपमेन्ट छैन। यो भनेको के भने प्रोडक्सनलाई जोड दिनुपर्छ, एक्सपोर्ट गर्नुपर्छ भनेर मात्र होइन। यो के योसँग इन्डाइरेक्टली साइन्स एन्ड टेक्नोलोजीको चाहिँ कनेक्सन छ। हामीले त्यो पक्षमा हेर्ने कि नहेर्ने भन्ने कुरा हो।